नरेशसँग नाम जोडिएकी नादियाले ममताको शव लुकाउन चलखेल गरेको खुलासा। प्रहरीले लियो नादियाको पटक पटक बयान। बाहिरियो कालो करतुत। अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको 1.5 महिना बितिसक्दा पनि उनको सास वा लास फेला परेको छैन। प्रहरीले खोज तलास जारी राख्दा नेपाली समुदायले निरन्तर प्रभावकारी अनुसन्धानको लागि दबाब दिइरहेका छन्। अहिले यो प्रकरणमा एक अमेरिकी युवतीको नाम चर्चामा आएको छ। उनी हुन् नादिया नभारो। खासमा नादिया ममताकै मिल्ने साथी हुन्। ममता बेपत्ता भए पश्चात उनले खोजी अभियान सञ्चालन गर्दै आएकी छिन्। नादियाले ममताको खोजीको लागि भनेर गोफन्डमीमा सहायताको आह्वान समेत गरिन्। अहिलेसम्म $20,000 माथि गोफन्डमीबाट सङ्कलन भएको छ। तर नादियाले ममताको खोजी गर्न भनेर उठाएको रकम विभिन्न बहाना बनाएर दुरुपयोग गरेको बुझिएको छ। यसबारेमा उनी ममताको खोजीमै खर्च भइरहेको भन्दै पन्छिएकी छिन्। नादियाले गरेको ममताको छोरीको लागि नेपाली समुदायले सञ्चालन गरेको गोफन्डमी अभियान भने होइन। यतिबेला नादियाका पछिल्ला गतिविधिहरूलाई लिएर नेपाली समुदायबीच विभिन्न प्रश्नहरू उठिरहेका छन्। ममताका श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनकी एक वर्षीय छोरीको कस्टडी समेत आफूले लिन चाहन्छिन् नादिया, तर त्यसको लागि उनले अनुमति पाइनन्। प्रहरीले नेपाली समुदायबाट एक युवतीलाई बच्चाको हेरचाह गर्ने जिम्मा दिएको छ। बच्चाको संरक्षण र रेखदेख सरकारले नै गर्छ। अहिले ममताको आमा र दाई समेत अमेरिका पुगिसकेका छन्। उनीहरूले बच्चाको कस्टडीका लागि अनुमति माग्ने तयारी गरे पनि प्रक्रिया पूरा भइसकेको छैन। अर्कोतर्फ कारागारमा रहेका नरेशले भने ममताको आमालाई कस्टडी दिने पक्षमा छैनन्। यसको लागि उनी कारागारबाटै वकिलहरू परिचालन गरिरहेका छन्। उनी बच्चालाई आफ्नै बुबा आमाको जिम्मामा पठाउन चाहन्छन्। नाडियामाथि प्रश्न उठ्नुको विभिन्न कारण छन्। उनी ममताको खोजी अभियानमा सक्रिय रहे पनि नेपाली समुदायसँग उनले राम्रो समन्वय गर्न चाहिरहेकी छैनन्। ममताको महिला साथीहरूलाई समेत उनले व्यवस्था गरेको बताइएको छ। उनी अदालतमा हुने सुनवाईमा उपस्थित हुन्नन्। नेपाली समुदायको आह्वानमा हुने दीप प्रज्वलनदेखि अन्य गतिविधिहरूमा अनुपस्थित रहन्छिन्। ममताको शव खोजी गर्न भन्दै फिल्डमा उत्रिएकी नादियाले उल्टै प्रहरीलाई डाइभर्ट गरेको प्रहरीले नै शङ्का गरेका छन्। ममताका श्रीमान नरेशसँग नादियाको सम्बन्धलाई लिएर आशंकाहरू उब्जिन थालेका छन्। नरेशले लामो समयदेखि एउटा गोप्य फेसबुक एकाउन्ट चलाउँदै आएको प्रहरीले पत्ता लगाएको छ। उक्त फेसबुक एकाउन्टमा नादिया नरेशको साथी रहेको खुलेको छ। प्रहरीले नादियाको बयान लिने क्रममा उक्त एकाउन्टबारे सोधेका थिए। उनले आफूले ममतालाई सोधेर नै उक्त एकाउन्टबाट आएको फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको दावी गरिन्। पछिल्लो समय नादियाको गतिविधि देखेर प्रहरीले उनको पटक पटक बयान समेत लिइरहेको छ। के नरेशसँगको मिलेमतोमा ममताको हत्या गरी शव लुकाउनमा कतै उनले भूमिका खेलेकी त होइन भन्ने अनुमान समेत गरिएको छ।